यहाँनिर चाहिँ लौरो पनि किन्यो, चस्मा पनि किन्यो। अब चाहिँ लाग्ने हो। सुरु सुरु कहाँसम्म जान्छ। यहाँबाट त यो झर्ना त अनि यस्तो त के पो भएछ मेरो लागि त। आमामामामामा, अरे हो, हाइट कस्तो दामी झर्ना रहेछ त। यहाँतिर चाहिँ अझै पनि झिङ्गुटीको घरहरू रहेछ। हाम्रो उहिले गाउँमा चाहिँ के भन्ने कुरा थियो भने झिङ्गुटीको घर हुने रहेछ एकदमै धनी धनी भन्थ्यो क्या उहिले। यहाँतिर चाहिँ अझै पनि झिङ्गुटीको घरहरू रहेछ।
मनाङ प्रवेशद्वार।
मनाङ आइपुग्यो। Hello everyone, welcome back to my channel. आज चाहिँ हामी सिन्धुली बजारमा छौँ। यो गणपति रिसोर्टमा बसेको छौँ हामी चाहिँ। ताप्लेजुङदेखि हिजो हिँडेको। अनि भ्लग चाहिँ आजदेखि मात्रै, किनभने हामी बिर्तामोडसम्म जाने कुरा थियो। अनि बिर्तामोडसँग के भ्लग बनाउनु भन्ने कुरा थियो। त्यस पछाडि फेरि काठमाडौँ जाने कुरा भयो। अनि हाँस्दै हुनुहुन्छ मेरो। अनि काठमाडौँ जाँदा जाँदै बाटोमा यहाँ आइपुग्यो हामी। अनि फेरि तिलिचो जाने कुरा भयो, काठमाडौँ नजाने कुरा भयो। अनि हामी त्यही भएर यहाँदेखि चाहिँ अब हामी तिलिचोसम्म जाँदैछौँ। अनि तिलिचो जाँदाखेरि चाहिँ किन भ्लग नबनाउने भन्ने हिसाबले हामी चाहिँ यहाँदेखि फेरि भ्लग बनाउन थाल्यौँ। यहाँ जुत्ता लाउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँदेखि अब तिलिचोसम्मको यात्रा हो सिन्धुलीदेखि।
आज भनेपछि बेसी गाउँसम्मको यात्रा हो।
आज बेसी गाउँसम्मको यात्रा अरे। मलाई त थाहा छैन, बाटोहरू केही थाहा छैन। मेरो हस्बेन्डले सबै सर्च गरेर यहाँ ठक्क रेडी हुनुभएको छ जानलाई। गाडी पनि रेडी छ यहाँनिर। हामी चाहिँ रेडी, अब रेडी भयो। हामी चाहिँ रेडी। यहाँ मेरो बस्ने पनि खसी गयो। हेलो, अब हामी चाहिँ यहाँदेखि एकदम रेडी जानुलाई। यस्तो अनुहार छोपेर, अलिक अनुहार डढेर कालो पनि कालो हुन्छ। अब यहाँदेखि लाग्यो। लु, यो गणपति रिसोर्टमा बसियो। यो सिन्धुली बजारदेखि चाहिँ अलिकति माथितिर रहेछ। यो चाहिँ ढुङ्ग्रेबास, सिन्धुली बजारदेखि अलिकति माथितिर ढुङ्ग्रेबास भन्ने ठाउँमा आएर बसेर फेरि होला झर्दैछौँ हामी चाहिँ। आज यस्तो हुस्से लागेको छ हौ, बिहानै हुस्से चिसो न चिसो छ यो ठाउँमा। अब हामी चाहिँ यताको बाटो छोडेर यता विमान हेटौडा के ठाउँ हुँदै यता जाने हो। अब यहाँदेखि चाहिँ अहिले हामी चाहिँ आजको यात्रा चाहिँ सिर्फ बेसी गाउँ है बाबा, बेसी गाउँसम्मको। यो चाहिँ हामी बजारभित्र प्रवेश गरिसक्यौँ। सिन्धुली बजार लास्टमा राम्रो ग्राउन्ड रहेछ हौ यहाँ। यहाँ अलिकति चाहिँ कच्ची रहेछ हौ बजार एरियामा। अरे कच्ची बाटो आएछ हौ। बिचबिचमा चाहिँ कच्ची बाटो छ कि क्या हो नि? बिचबिचमा कच्ची बाटो छ कि क्या हो?
यहाँ अलिक कता छ हौ।
एकदम पुरानो पुरानो घरहरू रहेछ यहाँतिर। झिङ्गुटीको घरहरू अझै पनि रहेछ हौ यहाँतिर। यहाँतिर चाहिँ बागमती पाख्रिन खाजा घर बागमती खोलाको छेउमा यहाँ खाजा खाने हो आज। ए चाक दुखेर हैरान भइसक्यो। र यहाँ खाजा खाइयो, खाजा खाएको भिडियो चाहिँ खिचिएन, अब हिँड्नु लागेको। हामी चाहिँ अहिले मकवानपुर जिल्लामा हिँडिरहेको छौँ। एकदमै राम्रो छ मकवानपुर जिल्ला। यहाँ चाहिँ प्राय बुद्धिस्टहरू रहेछ, प्राय झन्डाहरू सबै घरमा प्राय जसो बुद्धिस्टहरूको झन्डा रहेछ। हामी चाहिँ हेटौँडा बजार आइपुग्यौँ। मिल्छ होला। ठिकै बिचमा आयो। अब यहाँदेखि हामी कतापट्टि जाने हो?
अब पश्चिमको बाटो माथि आयो।
सिधै रहेछ जानुपर्ने। फाइनली हामी चाहिँ चितवन आइपुग्यौँ। यहाँ म्याप हेर्दै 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 हिँड्दैछौँ। अहिले चाहिँ हामी चाहिँ सेती गण्डकी नदीको किनारै किनार हिँड्दैछौँ। यहाँनिर चाहिँ अब सेती गण्डकी र त्रिशुली मिसेको ठाउँ रहेछ। अब यहाँदेखि चाहिँ हामी फेरि त्रिशुलीको किनारै किनार हिँड्नेछौँ। अहिले चाहिँ हामी चाहिँ त्रिशुली नदीको किनारै किनार किनारै किनार जाँदैछौँ। अब चाहिँ हामी मुगलिङ आइपुग्नु आँट्यो लगभग। अनि 12 किलोमिटर जति होला अब चाहिँ यहाँ गाउँपालिकाको स्वागत गरेको छ। फाइनली हामी चाहिँ मुगलिङ आइपुग्यौँ। गलियो, भोक लाग्यो, अब खाना खानुपर्छ होला हौ यहाँनिर। फाइनल्ली यहाँ आइपुग्यो। ल फाइनल्ली हामीले चाहिँ यहाँ खाना खायौँ, माछा खाना। हामी चाहिँ खाना खाएर अब यहाँदेखि चाहिँ फेरि हामी चाहिँ अब आफू आइया, सिधै ताकेर आउँछ नि त। धान चाहिँ साह्रै राम्रो फल्दो रहेछ हौ यो ठाउँमा। सुन्दर बजार रहेछ। ए यो रहेछ नि त सुन्दर बजार चाहिँ। यो चाहिँ हामी चाहिँ फाइनल्ली लमजुङ जिल्ला चाहिँ टेकिसकेको छौँ। यो चाहिँ सुन्दर बजार रहेछ। सुन्दर बजार नगरपालिका।
एउटा ग्यारेज, त्यो एउटा ग्यारेज देख्यो उता।
आम्मामामा, यो खोलालाई तर यत्रो ठुलो ड्याम बनाएर राखेको छ है। यत्रो ठुलो खोला पो रहेछ त्यो त। ल फाइनल्ली हामी चाहिँ बेसी सहर भन्ने ठाउँ आइपुग्यो। लमजुङ बेसी सहर न, लमजुङको सदरमुकाम बेसी सहर भन्ने ठाउँ चाहिँ आइपुग्यो। कहाँ रोकेर बसौँ होला हौ एकछिन?
ग्यारेजको छेउमा हो, ग्यारेजको छेउमा हो, अलिक पर ग्यारेज चाहिँ।
हजुर, एकदमै राम्रो ठाउँ रहेछ हौ लमजुङ सिरक रचना उद्योग। अब हिमाल जाँदाखेरि यतिको चस्मा किन्नु पर्यो नि त। अब तयारीको साथ हिँड्ने। ल सुहायो, अलिक कस्तो कस्तो देख्यो कि जस्तो भयो।
है, मलाई त यो पो ठिक छ क्या।
त त्यस्तो सानो सानोले त सुहाउँदैन हौ तपाईँलाई।
ड्यामेज हो। त्यो ड्यामेज यहीँ ड्यामेज।
यस्तो लाउनु मन परेको कि मलाई, तर यसले मलाई सुहाउँदैन।
यो चाहिँ कति यसको चाहिँ?
यसको त 2200 हो।
यो लाउनु नि त नि।
लु कति पर्सेन्ट डिस्काउन्टले मिलाएर?
स्टेसनरी किन राम्रो राम्रो उयोहरू रहेछ। ऊ त्यहाँ रहेछ, ऊ यहाँ पाउँदो रहेछ लौरो। ल यहाँनिर चाहिँ लौरो पनि किन्यो, चस्मा पनि किन्यो। अब चाहिँ लाग्ने हो। सुरु सुरु कहाँसम्म जान्छ। यहाँदेखि लाग्यो अब बेसी सहर छोडेर।
कहाँ हो गाडी ग्यारेज? 10 गज भनेको कति हो? 10 गज भनेको।
को नि त, हामी चाहिँ अझै पनि यो मर्स्याङ्दी नदीको किनारै किनार सबै आउन थाल्यो, तर पिच हुँदैछ जस्तो छ यहाँ। एउटा कुरा के भने नि, म अब यो लमजुङ आउनु इच्छा ठुलो थियो मेरो पहिल्यैदेखिको। लमजुङ चाहिँ एकचोटि आउने, हाम्रो अब गुरुङहरूको कुलथलो नै यही हो भन्ने थियो नि त। अनि मलाई लमजुङ पनि आइन्छ भन्ने थाहा थिएन क्या। अब यहाँ आउने कुरा पनि त्यस्तो फिक्स पनि थिएन, मतलब उयो नै भएको थिएन। अनि मनाङ जाने कुरा आयो, मनाङ जाने कुरादेखि बेसी गाउँसम्म जाने भनेर हुन्थ्यो, तर बेसी गाउँ चाहिँ लमजुङ पर्छ भन्ने मलाई थाहा नै थिएन। अनि लमजुङको पनि सदरमुकाम चाहिँ बेसी गाउँ रहेछ। अनि आज बाटोबाट थाहा भयो मलाई चाहिँ। मेरो चाहिँ यो लमजुङ जिल्ला चाहिँ एकदमै ठुलो इच्छा थियो, एकचोटि चाहिँ पाइला टेक्छु भन्ने मलाई लागेको थियो, तर फाइनल्ली आज चाहिँ मेरो इच्छा पुरा भइरहेछ। अनि अर्को कुरा चाहिँ हामी चाहिँ एकदमै हुरी बतास छ क्या, हावा अनिश्चितकालीन यात्रा हुन्छ हाम्रो चाहिँ। घरदेखि निस्केपछि कहाँ जान्छौँ भनेर कहाँ पुग्छौँ हामी, एकचोटि त्यस्तै भएको छ होइन हाम्रो। वैशाख 1 गते हामी त्यतिखेर कहाँ श्री अन्तु कि कहाँमा जानु हिँडेको, हामी श्री अन्तु जाउँ भनेर कुरा भयो बुढाबुढीको। अनि हिँड्यौँ हामी घरदेखि। अनि घरदेखि हिँड्दा हिँड्दै गयौँ गयौँ, तल पुग्यौँ, काभेरी पुग्यौँ, काभेरीदेखि अझै माथि नै पुग्यौँ। अनि त्यहाँ पुगेर हो कहाँ जानु ल भन्ने भयो क्या त्यहाँदेखि। अनि त्यस पछाडि त्यहाँ बाइक रोकेर फेरि लु हामी त बसन्तपुर जाउँ, बसन्तपुर होइन हौ के अरे तिनजुरे जाउँ भन्ने भयो। अनि हामी त्यस पछाडि फेरि बाइक फर्काएर तिनजुरे गयो है, तिनजुरे गयो, एकछिन बस्यो। अनि त्यतिखेर कति राम्रो लालीगुराँसहरू फुलेको थियो, लालीगुराँस हेऱ्यो आइयो। त्यस्तै यसपालि पनि हामी कहाँ हिँडेको मान्छे कहाँ आइपुग्यौँ, यो लमजुङ जिल्ला आउँछु भनेर मैले कल्पना पनि गरेको थिइनँ। मैले अघि भर्खर मात्रै थाहा भयो लमजुङ जिल्ला पनि म आएको रहेछु भन्ने मलाई थाहा भयो। त्यस लमजुङ जिल्ला आउँदाखेरि मलाई एकदमै खुसी लागिरहेको छ। म मक्खै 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 परिरहेको छु आज लमजुङ जिल्ला मैले देखेर। मलाई अब भले गाउँ जाने विचार छ यहाँ, सायद अब यही बाटो फर्केछौँ भने हामी भले गाउँ जाने हो। एकदमै राम्रो छ अरे। अनि हाम्रो चाहिँ यो यात्रा चाहिँ अनिश्चितकालीन यात्रा जस्तै भयो। अब हामी त्यहाँ बिर्तामोड हिँडेको मान्छे कहाँ मनाङ जिल्ला पुग्यो। यहाँ लट्ठी पनि किनेर, अघि लट्ठी पनि किन्यो, चस्मा किन्यो, अब हिँड्नुपर्छ अरे अलिकति भनेर। हाम्रो अनिश्चितकालीन यात्रा हुन्छ होइन बुढा? मलाई सम्झिँदा हाँस उठ्छ क्या आफै। अनि अब यहाँ खाजा पाइन्छ होला सायद, यो लौरो राख्नु होला हौ। सोध्नु सोध्नु खाजा के पाउँछ अब खानु। आइया खाजा आयो हाम्रो अन्डा चाउचाउ।
गुरुङ सेलीले मिठो बनाएछ, गुरुङ सेलीले मिठो बनाएछ। मलाई खाजा खाने मोड चाहिँ थिएन कि, यस्तो गाडीले हिर्कायो।
है यहाँदेखि त पुचुक्क झऱ्यो नि त मर्स्याङ्दी खोलामा पो। आज हाम्रो चाहिँ खासमा चाहिँ बेसी सहर बस्ने कुरा थियो, तर छिट्टै आइपुगेको हुनाले हामी चाहिँ चामे भन्ने ठाउँ होइन बाबा, चामे भन्ने ठाउँमा जाने कुरा चाहिँ हो। अहिले कति राम्रो खोल्सा हो, खोल्सा कि खोला कि झर्ना हो, तर सायद पुगिन्छ कि पुगिँदैन हेरौँ अब। यहाँदेखि कति छ भन्ने नै थाहा नै भएन अब, त्यति डाटाहरू पनि नचल्दो रहेछ, ठिकै ठिकै मात्रै। त्यस बाटो चाहिँ राम्रो रहेछ हौ, अझ पिच पनि हुनु आँटेको होला सायद यो। कति कति ठाउँ त पिच भन्दा पनि ढलाइ चाहिँ गरेको रहेछ। कस्तो दामी झर्ना हौ, हैट तेरिका।
चाहिँ हामी नाचे भन्ने ठाउँ आउँदो रहेछ। अनि नाचे भन्ने ठाउँ क्रस गरियो भने चाहिँ अब उज्यालो नै रहेछ भने चाहिँ तेचे भन्ने ठाउँ आउँदो रहेछ। अनि तेचे भन्ने ठाउँ पनि क्रस गर्यो भने त टालचोक भन्ने रहेछ। चामे भन्ने चाहिँ अलिकति अगाडि रहेछ। यहाँदेखि लगभग अझै 1.5 घन्टा, गुगलको म्याप हेर्दा चाहिँ 1.5 घन्टा लाग्ने रहेछ। अझै पनि 1.5 घन्टामा अलिक पुग्दैन कि। अब चामे भन्ने ठाउँ पुग्यो भने चाहिँ सजिलै हुन्छ अरे भोलिको लागि। कत्रो झर्ना हौ त्यहाँ,
Niagara waterfall.
के खोजदेखि आएको रहेछ, नायग्रा फल्सै रहेछ नि यो त। आमामामामा, होइन ज्ञान चाहिँ के रहेछ। ओ my God, यहाँ फोटो खिच्नुपर्ने रहेछ। कस्तो दामी ठाउँ यहाँनिर भिरको फेसमा झर्नाले गर्दाखेरि होला सायद यस्तो दामी रेस्टुरेन्ट रहेछ। कस्तो दामी पहाडको बिचमा घरहरू कति राम्रो।
यहाँदेखि माथि बस्ने ठाउँ छ कि छैन? छैन भने त यहीँ बस्नु।
खोइ को नि त, यो के भन्ने ठाउँ हो र?
रातमा।
यो
यो ठाउँको नाम के हो?
छाम्चे रहेछ,
हजुर, चाम्चे। यहाँदेखि माथि के आउँछ?
छाम्चे रहेछ हौ।
यहाँदेखि माथि, यहाँदेखि माथि।
बाटो त हो राम्रो छ, मैले भनेको नि कुनै कुनै ठाउँ कति छ, कुनै कुनै ठाउँ यस्तो राम्रो बनाएको छ। खोला देख्दा चाहिँ चिरिङ आउँछ हौ। आमामामा, लु यहाँ चाहिँ फोटो खिच्नु कहिले खिच्नु अब? आमा यो के झर्ना यस्तो ल, लु एउटा फोटो चाहिँ खिचौँ हौ अँध्यारो भए पनि ल। आमामामा, यहाँ पो रहेछ त यो झर्ना त। अनएक्सपेक्टेड पो भयो त मेरो लागि त। आमामामामामा, अरे हो, हाइट, कस्तो दामी झर्ना रहेछ त हौ यो ठाउँमा। अनएक्सपेक्टेड नै भयो मेरो लागि यो झर्ना चाहिँ। अँध्यारो न अँध्यारो भइगयो। आमामामा, कस्तो खतरा हो कि यो चाहिँ पहाड चिरेर रोड निकाल्नु भनेको चाहिँ सानोतिनो कुरा होइन होला हौ। आमामामामामा, पहाडको बिचबाट हामी हिँड्दैछौँ अहिले।
मनाङे राजाले गरेको होला हौ यो ठाउँमा।
यहाँ चाहिँ फोटो खिच्नुपर्ने, अब फर्केर आउँदाखेरि चाहिँ फोटो खिच्दै आउँ है ल, बिस्तारै बिस्तारै। अँध्यारो भएर केही देखिएन नि हौ। यहाँदेखि चाहिँ लुत्त चिप्ल्यो भने पर्यो, बाटो पनि झाडी त्यसै पनि। साइकलमा त जाँदै हुनुहुन्छ, कति खतरा हुनुहुन्छ हौ यहाँ।
रेनबो रिभर्स रहेछ, चिटिक्क परेको होटल रहेछ। फाइनली हाम्रो खाना चाहिँ आयो। अब चाहिँ खाना खाएर हामी चाहिँ सुत्ने हो। बुढालाई सुनाएको खानु। खुर्सानी मागेर खानु न नि।